वचनबद्धता तोड्नुभयो समानुपातिकमा अथवा चाहिँ प्रत्यक्षमा भन्नुभएको थियो 3 नम्बर क्षेत्रबाट, र सम्भवतः प्रत्यक्षमा चाहिँ नै होला भन्ने हिसाबले चाहिँ उहाँहरूले कुरा पनि गर्नुभएको थियो। तर पछि चाहिँ हिजो मात्रै मैले थाहा पाएँ कि अब मेरो नाम समानुपातिकमा पनि परेन र प्रत्यक्षमा पनि मैले टिकट पाइनँ भन्ने कुरा मैले हिजो थाहा पाएँ। थाहा पाएपछि चाहिँ मेरो साथीभाइ, घर परिवार सबैसँग छलफल गरेँ। अनि छलफल गर्दाखेरि चाहिँ मेरा शुभचिन्तकहरू सबैजनाले चाहिँ ठिक छ, तपाईँ दाङकै बासिन्दा पनि हुनुहुन्छ, एउटा गायिका पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, कलाकार हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि उम्मेदवारी दिनुहोस् भन्ने कुरा आयो। अनि मैले चाहिँ उम्मेदवारी दिएँ, दिँदैछु।
जित्ने आधार तपाईँको?
म मेरो जनमतको परीक्षण गर्ने सङ्कल्पमा छु। मेरो जनमत कस्तो रहेछ त दाङमा भन्ने कुरा म हेर्न चाहन्छु र अवश्य पनि म यसको लागि चाहिँ डिजर्भ गर्छु भन्छु। म उम्मेदवार हुनको लागि डिजर्भ गर्छु र जित्छु पनि, अत्यधिक मतले जित्छु भन्ने विश्वास छ।
त्यसका आधार पनि केही छ भने त्यस्तो कसरी भोट आउला भन्ने?
भोट आउँछ। एक त म उम्मेदवारको लागि उपयुक्त मान्छे हुँ। यही क्षेत्रमा बसेर देशको लागि सेवा गरेँ। मेरो ध्येय भनेको चाहिँ अब राजनीतिमा प्रत्यक्ष रूपमा आएर सेवा गर्ने नै छ। अब पहिला आज उम्मेदवारी दिउँ, त्यसपछि मैले दाङको लागि गर्ने योजनाहरू प्रस्तुत गर्नेछु। चिन्ह प्राप्त गरिसकेपछि मैले गर्ने मेरा कार्यक्रमहरू तपाईँहरू समक्ष लिएर आउनेछु। सायद सबैलाई चित्त बुझ्छ होला।
Back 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 back.
सङ्घमा कि प्रदेशमा दिनु भएको?
3 नम्बर प्रदेशमा, अरे 3 नम्बर सङ्घमा प्रतिनिधि सभामा दिँदैछु।
प्रतिनिधि सभा। धन्यवाद।